Welcome to Beneep Crick.
Pre match analysis Nepal versus Melbourne Star. यो पौडेल र अरी के भएको अनि कोच पनि के भएको? हिजोको म्याच र अस्तिको म्याच जित्नु पर्ने हो, नभए एटलिस्ट फाइट त गर्नुपर्ने हो नि, त्यो पनि गरेन। के भएको हाम्रो ब्याट्सम्यानहरूलाई? यो सिरिजमा हामी मात्रै थियौँ, सबैभन्दा धेरै अनुभव भएको हामी नै थियौँ, तर यो आसिफ शेख, पौडेल र मुसा अरीले पिचमा यस्तो हग्यो कि के भन्नु र? क्याप्टेनलाई के भन्नु र? सबैभन्दा बक्लोन क्याप्टेन नेपालको क्यानलाई म के भन्छु भने क्रिकेटमा राजनीतिक नगर्नु, डिजर्भिङ खेलाडीहरूलाई चान्स दिनुपर्ने हो। एउटै प्लेयरहरूलाई खेलाएको खेलै छ, ब्याकमा प्लेयरहरू कति हो कति बसिरहेको छ, तर पनि चान्स भने त्यही सेम 15 जनाको स्क्वाडलाई मात्रै हेरिरहेको छु। मेलबर्न स्टारसित पनि हार्ने त होला नि, ठिकै छ। त्यही जोतको क्याप्टेन र जोतको भाइस क्याप्टेनलाई खेलाउनु होइन। यो हाम्रो प्लेयरहरूलाई एनसिएमा ट्रेनिङ गरेर आएपछि के हुन्छ? अस्ति पनि यस्तै भयो अमेरिकाको टुरमा, के गरेको होला? चतुरबहादुर चन्द र पारस खड्कालाई के भन्छु भने हामीलाई एनसिए फाप्दैन, खालि पर्फर्मेन्स पनि गर्दैन, के गरेको होला यो? अब भोलिको म्याचमा 3 जनालाई राख्नुपर्छ। को को भने पहिला त क्याप्टेन रोहित पौडेल, त्यसपछि हाम्रो भाइस क्याप्टेन मुसा अरी र हाम्रो होइन क्यानको राजा बाबु आसिफ शेखलाई राखेर भीम सार्की, आरिफ शेख र साहाब आलमलाई प्लेइङ इलेभेनमा राख्नुपर्छ। मेरो प्लेइङ इलेभेन यस प्रकार छ: कुशल भुर्तेल, लोकेश बम, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, गुलसन झा, करण केसी, नन्दन यादव, सोमपाल कामी, क्याप्टेन सन्दीप लामिछाने, साहाब आलम। यो मेरो प्लेइङ इलेभेन कस्तो लाग्छ? Comment below. अब भोलिको म्याच 5 बजी सुरु हुन्छ, त्यहाँ पनि बिहान बिहानै मुड खराब पार्नु पर्ने त होला नि जोतको टिम।